नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीमा संघीयताबारे अन्तर्विरोध। महाधिवेशनमा प्रस्तुत सभापति र उपसभापतिको दस्तावेजबाट संघीयताबारे पार्टीले लिने धारणामा मतभेद रहेको प्रश्न।
उच्च प्रशासनिक तहमा राजनैतिक हस्तक्षेप र राज्यको ढुकुटी दोहन उजागर। विद्युतीय राहदानी छपाई ठेक्का प्रक्रिया तत्कालीन प्रधानमन्त्री ओलीकै दबावमा टुक्र्याइएको चर्चा।
दीर्घकालीन कर्जामा ब्याज पुँजीकरणको बाटो खुल्यो। आम्दानी नै नभई ब्याज तिर्नुपर्ने व्यवस्था अन्त्य। आम्दानी नहुँदासम्मको ब्याज ऋणमै जोडेर पुँजीकरण गर्न पाइने।
मनसुन विपद व्यवस्थापनका लागि देशभर 8180 सशस्त्र प्रहरी तम तयार। चुस्त परिचालन, पूर्व तयारी र प्रतिकार्य योजना। 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य शिविर।
जर्मनीको बोनमा भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्य समूहको बैठकमा वित्त व्यवस्थापनमा सहमति जुट्न सकेन। नेपालको पर्वतीय मुद्दाले भने प्राथमिकता पायो।
बंगलादेशमा शेख हसिनाको पार्टी बंगलादेश अवामी लीगलाई ठूलो राहत। प्रतिबन्ध यथावत, पार्टीका नेताहरूलाई शर्तसहित चुनाव लड्न निर्वाचन आयोगको अनुमति।
र नेपाली फुटबलमा सङ्कट। अखिल नेपाल फुटबल संघ एन्फा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको निलम्बनमा। फिफा विधानको धारा 13 अन्तर्गत नै सदस्यता अधिकार गुम्यो।
माउन्टेन समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा पारित राजनैतिक तथा अर्थ राजनैतिक प्रस्तावले राजनैतिक वृत्तमा तरंग पैदा गरेको छ। शासकीय स्वरूप तथा निर्वाचन प्रणालीको नयाँ प्रस्तावले आम नागरिकबीच तरंग पैदा गरेको हो। एक रिपोर्ट।
महाधिवेशनले पारित गरेको सभापति रवि लामिछानेको राजनीतिक प्रस्तावमा विषयवस्तु नखुलाई संघीयतालाई पुनर्संरचना गरिने उल्लेख छ भने उपसभापति स्वर्णिम वाग्लेको अर्थराजनीतिक प्रस्तावमा प्रदेशसभा खारेज गर्ने प्रष्ट उल्लेख छ। महाधिवेशनले दुवै प्रस्ताव पारित गरेपछि आम नागरिक र बुद्धिजीवीबीच यसले नयाँ बहस सिर्जना गरेको छ। सभापति रवि लामिछानेले आफ्नो राजनीतिक दस्तावेजमा विभिन्न कालखण्डका आन्दोलनलाई स्वीकार गरे पनि माओवादी जनयुद्धलाई अस्वीकार गरेका छन्, जुन दस्तावेजलाई महाधिवेशनले पारित गरेको छ। महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने प्रस्ताव पारित हुनु केवल सङ्गठनात्मक निर्णय मात्र नभई यो नेपालको राजनीतिक इतिहास, राज्य पुनर्संरचना र लोकतान्त्रिक अभ्यासप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक दृष्टिकोण भन्न सकिन्छ। नेपालको वर्तमान राजनीतिक संरचना 2062-63 को जनआन्दोलन, तत्कालीन माओवादी जनयुद्ध, शान्ति प्रक्रिया तथा संविधान सभाको लामो प्रक्रियाबाट निर्माण भएको हो। माओवादी जनआन्दोलनले हिंसात्मक बाटो अवलम्बन गरेको भए पनि त्यसले उठाएका समावेशिता, सङ्घीयता, गणतन्त्र र सामाजिक न्यायका मुद्दाले अन्ततः नेपालको संविधान निर्माणमा प्रभाव पारेको छ। तर रासोपाले हिंसात्मक राजनीतिप्रतिको असहमति र लोकतान्त्रिक तथा शान्तिपूर्ण राजनीतिक अभ्यासप्रतिको प्रतिबद्धताको रूपमा पनि प्रस्तुत गरेको हुन सक्छ। यसलाई हेर्ने दृष्टिकोण राजनीतिक विचारधारा अनुसार फरक फरक हुन्छ। त्यसैगरी प्रदेशसभा खारेज गर्ने विषयले नेपालको सङ्घीय संरचनामाथि प्रत्यक्ष प्रश्न उठाएको छ। सङ्घीयता नेपालको संविधानको आधारभूत विशेषता हो, तर सङ्घीय प्रणाली कार्यान्वयनको क्रममा अत्याधिक खर्च, अधिकारको दोहोरोपन, प्रशासनिक जटिलता तथा अपेक्षित सेवा प्रवाह हुन नसकेको भन्दै यसको आलोचना नभएको भने होइन। प्रदेशसभा सदस्यको संख्या घटाउन सकिन्छ, मन्त्रीको संख्या संविधानमै तोकेर घटाउन सकिन्छ, तर खारेजै गर्ने निर्णयले वर्तमान सङ्घीयताको मोडेल असफल भएको र राज्य संयन्त्रलाई सानो, प्रभावकारी तथा कम खर्चिलो बनाउनु पर्ने तर्क अघि सारेको देखिन्छ। तर यस प्रस्तावको अर्को पक्ष पनि छ। प्रदेशसभा खारेज गर्नु भनेको संविधान संशोधनको विषय हो, जुन सामान्य राजनीतिक निर्णयबाट सम्भव हुँदैन।
संघीयता केवल प्रशासनिक संरचना मात्र नभई विविधता व्यवस्थापन, स्थानीय पहिचानको सम्मान र शक्ति विकेन्द्रीकरणसँग जोडिएको राजनीतिक अवधारणा पनि हो। त्यसैले प्रदेशसभा खारेजको विषयलाई केही विश्लेषकहरूले रास्वपाको केन्द्रीकरणतर्फ फर्किने सोचका रूपमा पनि व्याख्या गरेका छन्। राजनीतिक रूपमा हेर्दा यी दुई निर्णयलाई वैचारिक पुनर्परिभाषा भन्न सकिन्छ। रास्वपाले आफूलाई परम्परागत वाम दक्षिण विचारधारा भन्दा फरक शासनको पक्षधर शक्तिका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। तर इतिहासलाई पूर्ण रूपमा अस्वीकार गर्ने प्रवृत्तिले समग्र राष्ट्रिय सहमतिलाई कमजोर बनाउन सक्ने चिन्ता पनि बढ्न थालेको छ। प्रदेशसभा खारेजको प्रस्तावले संघीय प्रणाली सुधार गर्ने भन्दा पनि वर्तमान उपलब्धिलाई समाप्त गर्ने सोच प्रस्तुत गरेको आरोप पनि रास्वपामाथि लाग्ने निश्चित छ। रास्वपाको प्रथम महाधिवेशनमा पारित ती दुई दस्तावेजहरूलाई एउटै कोणबाट मात्र मूल्याङ्कन गर्न सकिँदैन। यसलाई एकातिर नेपालको स्थापित राजनीतिक सहमतिलाई चुनौती दिने वैचारिक हस्तक्षेप भन्न सकिन्छ भने अर्कोतर्फ नयाँ राजनीतिक विमर्श निर्माण गर्ने प्रयासका रूपमा पनि हेर्न सकिन्छ। दुवै दस्तावेजको वास्तविक प्रभाव भने आगामी दिनमा रास्वपाले आफ्नै वैचारिक आधारलाई कसरी स्पष्ट पार्छ, जनमत कस्तो बन्छ र संविधान संशोधन जस्ता जटिल विषयमा राष्ट्रिय सहमति निर्माण गर्न कतिको सक्षम हुन्छ भन्ने विषयले निर्धारण गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको राजनीतिक प्रस्तावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाध्यक्ष बनाउने भनेर अरूको भन्दा नयाँपन दिन खोजेको देखिन्छ। संघीयतालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा मार्गचित्र नदिई अमूर्त रूपमा लामिछानेले एक वाक्यमा संघीयता पुनर्संरचनाको विषय उल्लेख गर्नु भनेकै स्वर्णिम वाग्लेको प्रदेशसभा खारेज गर्ने विषयलाई समर्थन गरेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
राहदानी छपाईको अनियमितता प्रकरण यतिबेला निकै चर्चामा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै दबावमा ठेक्का प्रक्रिया टुक्र्याइएको परराष्ट्र मन्त्रालयको तत्कालीन उपसचिव पुष्पराज नेपालले अख्तियारमा बयान दिएका छन्। नीतिगत भ्रष्टाचारको आरोप लागेको यस घटनाले उच्च प्रशासनिक तहमा राजनीतिक हस्तक्षेप र राज्यको ढुकुटी दोहनको गम्भीर रहस्य उजागर गरेको छ। एक रिपोर्ट।
नेपालको राहदानी छपाई प्रक्रियामा भएको बहुचर्चित अनियमितताको प्रकरणमा सनसनीपूर्ण खुलासा भएको छ। परराष्ट्र मन्त्रालयका तत्कालीन कानून उपसचिव पुष्करराज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानले राजनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको हो। बयानमा राहदानी छपाईको ठेक्का प्रक्रियालाई नियतवश टुक्र्याउन तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाटै दबाब आएको संकेत गरिएको छ। राजनैतिक हस्तक्षेपबाटै गरिएको भनिएको यो विषय झन गम्भीर बनेको छ। विगत लामो समयदेखि चर्चामा रहेको राहदानी छपाईको ठेक्कापट्टालाई केवल प्राविधिक त्रुटिका रूपमा मात्र नहेरी यसलाई नीतिगत भ्रष्टाचार र राजनीतिक संरक्षणको उत्कृष्ट नमुनाको रूपमा विश्लेषण गरिँदै आएको थियो। राहदानी जस्तो संवेदनशील विषयमा ठेक्का प्रक्रियालाई टुक्रा टुक्रा पारेर निश्चित स्वार्थ समूह र कम्पनीलाई पोस्ने काम भएको छ। यसका लागि मापदण्ड संशोधन गर्दा कानुनको धज्जी उडाइएको र राज्यको ढुकुटीबाट अर्बौं रुपैयाँको दोहन हुने गरी खेलोमेलो मिलाइएको पाइएको छ। यस प्रकरणमा एमाले र काङ्ग्रेसका दुई ठूला दलबीचको शक्ति सन्तुलन र उनीहरूको आडमा भएको भागबण्डाको राजनीतिक चरित्र उदाङ्गो पारेको छ। उपसचिव नेपालले अख्तियारमा दिएको बयानमा उच्च प्रशासनिक तहमाथि राजनीतिक नेतृत्वको कस्तो दबाब थियो र कसरी नीतिगत निर्णय मार्फत भ्रष्टाचारलाई वैधानिकता दिने प्रयास गरिएको थियो भन्ने कुरा स्पष्ट पारेको छ। यसले राज्यको सुशासनको ऐनालाई पूर्ण रूपमा अन्धो बनाएको छ र प्रशासनिक संयन्त्र कसरी राजनीतिक दलको कार्यकर्ताका रूपमा प्रयोग भइरहेका छन् भन्ने प्रश्न पनि उब्जाएको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा यो मुद्दा दायर गरिसकेको छ। उपसचिव नेपालले दिएको यस बयानलाई अदालतले कसरी हेर्छ र यसको आधारमा थप अनुसन्धान अघि बढ्छ वा बढ्दैन भन्ने विषयले अहिले आम नागरिक र राजनीतिक वृत्तमा निकै चासो सिर्जना गरेको छ। राहदानी जस्तो राष्ट्रिय गौरव र सुरक्षासँग जोडिएको विषयमा यस किसिमको राजनीतिक खेलले देशको अन्तर्राष्ट्रिय छविको समेत धज्जी उडाएको छ। अबका दिनमा न्यायिक प्रक्रियाले यसमा लुकेका थप रहस्यहरू बाहिर ल्याउला वा राजनीतिक संरक्षणमै यो मुद्दा सामसुम पारिएला, त्यो भने हेर्न बाँकी नै छ। वर्तमान सरकारले गलतलाई शून्य सहनशीलताको नीति अपनाएको छ, जसका कारण राहदानीको विषयमा निष्पक्ष छानबिन हुन्छ र दोषी कानुनी दायरामा आउनेछन् भन्ने आम नागरिकले अपेक्षा गरेका छन्। सरकार कसरी अगाडि बढ्छ त्यो भने भोलिका दिनमा प्रश्न नै हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाल राष्ट्र बैंकले दीर्घकालीन परियोजनाको कर्जामा ब्याज पुँजीकरण गर्न पाइने व्यवस्था गरेको छ। यो सँगै यसअघि ग्रेस अवधि सकिएपछि आम्दानी नभए पनि ब्याज दिनुपर्ने बाध्यता अन्त्य भएको छ। अब उत्पादन वा सञ्चालनबाट नगद प्रवाह नहुँदासम्मको ब्याज ऋणमै जोडेर पुँजीकरण गर्न सकिनेछ। एक रिपोर्ट।
दीर्घकालीन प्रकृतिका सबै परियोजनाको कर्जामा ब्याज पुँजीकरण गर्ने बाटो खुल्ला भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै यो व्यवस्था गरेको हो। यस कदमसँगै लामो समयसम्म निर्माण चरणमा रहने र ढिलो प्रतिफल दिने परियोजनाका लगानीकर्तालाई राहत मिलेको छ। यसअघि बैंकले तोकेको ग्रेस अवधि सकिएपछि परियोजनाको उत्पादन सुरु नभए पनि ऋणीले अनिवार्य रूपमा ब्याज तिर्नुपर्ने बाध्यता अब नरहने भएको छ। अब भने व्यावसायिक उत्पादन वा सञ्चालनबाट नगद प्रवाह नहुँदासम्मको अवधिको ब्याजलाई ऋणमै जोडेर पुँजीकरण गर्न सकिने व्यवस्था राष्ट्र बैंकले गरेको छ। स्पष्टताको लागि राष्ट्र बैंकले दीर्घकालीन परियोजना भन्नाले परियोजनाको व्यावसायिक सञ्चालन वा उत्पादनबाट नगद प्रवाह सुरु हुन कम्तीमा 2 वर्ष लाग्ने परियोजना भनेर परिभाषित समेत गरेको छ। ग्रेस अवधिमा पाकेको ब्याजलाई सामान्यतया पुँजीकरण गर्न नपाइने, जलविद्युत, सिमेन्ट, कृषि, होटल जस्ता तोकिएका केही निश्चित प्राथमिकता प्राप्त क्षेत्रमा मात्र औचित्यका आधारमा ब्याज पुँजीकरण गर्न पाइने व्यवस्था अब हटेको छ। बैंकले दिएको ग्रेस अवधि सकिएपछि परियोजना निर्माणकै चरणमा रहेर उत्पादन सुरु नभए पनि ऋणीले खल्तीबाटै भए पनि अनिवार्य ब्याज तिर्नुपर्ने बाध्यता राष्ट्र बैंकले हटाएको छ। कर्जा सम्झौतामै उल्लेख गरेर कम्तीमा 2 वर्ष निर्माण अवधि लाग्ने जुनसुकै दीर्घकालीन प्रकृतिका परियोजना कर्जा प्रवाह गर्दा ब्याज पुँजीकरण गर्न पाइनेछ। परियोजनाको व्यावसायिक सञ्चालन वा उत्पादनबाट आम्दानी सुरु नहुँदासम्मको ग्रेस अवधिमा पाकेको ब्याजलाई सावामा परिणत गर्न सकिनेछ। यसरी पुँजीकरण गरिएको ब्याजलाई बैंकहरूले ब्याज पुँजीकरण आवधिक कर्जा शीर्षकमा छुट्टै लेखाङ्कन गर्नुपर्नेछ। आम्दानी सुरु नभएसम्म ऋणीले किस्ता र ब्याजको तनाव झेल्नु पर्ने छैन। राष्ट्र बैंकले ब्याज पुँजीकरणको सुविधा दिए पनि यसको दुरुपयोग रोक्न राष्ट्र बैंकले अनिवार्य कार्यविधि बनाउनु पर्नेछ। बैंकहरूले ब्याज पुँजीकरण गरिने क्षेत्र, परियोजनाको नगद प्रवाहको यथार्थपरक विश्लेषण, पुँजीकृत ब्याजको भुक्तानी शर्त र प्रस्तावित कर्जा स्वपुँजी अनुपात समेत समेटेर सञ्चालक समितिबाट कार्यविधि पास गर्नुपर्नेछ। यस्तो ब्याज पुँजीकरण गर्ने निर्णय सञ्चालक समितिबाटै हुनुपर्नेछ। राष्ट्र बैंकको निर्देशनमा ग्रेस अवधि थप गरी ब्याज पुँजीकरण गर्दा कर्जालाई पुनः संरचना गरेको मानिने र 25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने नियम छ। तर जलविद्युत आयोजना सकिएर पनि प्रसारण लाइन नबनेका कारण पूर्ण क्षमतामा चल्न नसकेका आम्दानीले नधानेको हदसम्मको ब्याजलाई आंशिक पुँजीकरण गर्न पाइने व्यवस्था समेत रहेको छ। त्यसैगरी प्राकृतिक प्रकोप वा हुलदङ्गाका कारण क्षति भई पूर्ण सञ्चालन हुन कम्तीमा 2 वर्षभन्दा बढी लाग्ने अवस्था आएमा भाका नाकेको सावा र ब्याज असुल गरी थप ग्रेस अवधि दिएर उक्त अवधिको ब्याज पुँजीकरण गर्न सकिनेछ। यसलाई पूर्ण संरचना मानिए पनि कर्जा नोक्सानी व्यवस्था 12.5% मात्र कायम राखे पुग्ने गरी सहुलियत दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुनजन्य प्राकृतिक विपदको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजना अन्तर्गत देशभर आफ्नो उपस्थिति र सक्रियता बढाएको छ। सम्भावित बाढी पहिरो र डुबान जस्ता जोखिम न्यूनीकरण तथा प्रभावकारी उद्धारका लागि सशस्त्र प्रहरीले विशेष रणनीति र जनशक्ति परिचालन गरेको छ। सशस्त्र प्रहरी बलले देशभरका 21,679 जना जनशक्तिलाई विपद व्यवस्थापन सम्बन्धी विशेष अनुशीलन तालिम प्रदान गरी तयारी अवस्थामा राखेको छ। विपद प्रतिकार्यकै लागि देशभर 8,180 जना सशस्त्र प्रहरी कर्मचारीहरू 24 घण्टा स्ट्यान्ड बाई रहने व्यवस्था समेत मिलाइएको सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले जानकारी दिनुभयो।
विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ हामीले अब पूर्ण रूपमा तयारीका साथ प्रतिकार्य योजना बनाएरै समन्वयका साथ अगाडि बढिरहेका छौँ। सशस्त्र प्रहरी बलले यो क्षेत्रमा सङ्गठनको स्थापना कालदेखि नै अब प्रभावकारी ढङ्गले चाहिँ काम गर्ने, कार्य सम्पादन गर्ने विपदको क्षेत्रमा कोसिस गरिरहेको छ। यो हाम्रो सामु चाहिँ जगजाहेरै छ। अब अर्को प्रमुख विषय र जिम्मेवारी भनेको सीमा सुरक्षाको कुरा छ। सीमा सुरक्षामा अहिले हामीले विगतको भन्दा पनि अझ इफेक्टिभ तरिकाले कसरी हामीले परिचालन गर्न सक्छौँ र यसलाई चाहिँ नै जस्तो अब सीमा अपराध नियन्त्रणको सन्दर्भमा जस्तो हामीले अहिले केही चुनौतीहरू सामना गरिरहेका छौँ, किनभने जनशक्तिको सन्दर्भमा चुनौती छ।
सशस्त्र प्रहरी बल विपदको समयमा तत्काल उद्धार टोली पुग्न कठिन हुने दुर्गम तथा जोखिमयुक्त स्थानहरूको पहिचान गरी सातै प्रदेशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। जस अन्तर्गत कोशीमा 6, मधेसमा 11, बागमतीमा 16, गण्डकीमा 4, लुम्बिनीमा 7, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 7वटा बेस रहेका छन्। सशस्त्र प्रहरीसँग हाल 82वटा राफ्टिङ बोट र 53वटा मोटर बोट तयारी अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो।
अरू अब आन्तरिक सुरक्षाको कुराहरूमा अहिले सङ्गठनको करिब 2 दशक प्लस भइसकेको छ, हजुरको यो स्थापना भइसकेको पनि धेरै कुराहरू बनिसकेका छन्, भइसकेका छन्। अहिले हामीले नयाँ कुरा ठ्याक्कै सेटअप गर्ने भन्दा पनि भइरहेको कुरालाई कसरी इफेक्टिभ तरिकाले नतिजा दिने, सरकारको अपेक्षा, जनताको अपेक्षालाई हामीले सशस्त्र प्रहरी बलको तर्फबाट हाम्रा जिम्मेवारीमा आधारित रहेर हामीले कसरी बेटर रिजल्ट दिने भन्ने सन्दर्भमै हामी फोकस भएर काम चाहिने गरेका छौँ।
सशस्त्र प्रहरीले विपद व्यवस्थापनमा जनसहभागिता बढाउन हालसम्म 1741 जना विपद स्वयंसेवक तयार पारिसकेको छ। स्थानीय तहमा 1,68,956 जना विपद सूचकहरूको सञ्चालन निर्माण गरिएको छ भने यसले घटनाको तत्काल जानकारी समेत दिनेछ।
जर्मनीको बोनमा भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्य समूहको बैठक बोन सेसन जलवायु राजनीतिका मुख्य मुद्दाहरूमा सहमति नजुटाई टुङ्गिएको छ। बोन सेसनमा अनुकूलन कोष एडेप्टेसन फन्डलाई कम्तीमा 3 गुणा बढाउनु पर्ने आवाज उठे पनि विकसित देशहरू दायित्व लिन तयार नभएपछि निर्णय हुन नसकेको हो। एक रिपोर्ट।
जलवायु अनुकूल कोषका लागि वित्त व्यवस्थापनमा विकसित देशहरूले फेरि अर्को थापेका छन्। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्य समूहको बैठक बोन सेसन जलवायु राजनीतिका मुख्य मुद्दाहरूमा सहमति नजुटाई टुङ्गिएको हो। यो सँगै विश्वव्यापी लक्ष्यका सूचकहरूको एजेन्डा पनि कोप 31 का लागि धकेलिएको छ। ऐतिहासिक रूपमा सबैभन्दा बढी उत्सर्जन गर्ने अमेरिका पेरिस महासन्धिको मूल दायित्वमा नरहेको अवस्था र बदलिन्दो विश्वव्यापी भू राजनीतिक घटनाक्रमका कारण विकसित देशहरूमाथि जलवायु न्यायका लागि हुनुपर्ने दबाव कमजोर बन्दै गएको छ। तर नेपाल पर्वतीय पारिस्थितिकीय प्रणालीलाई सूचकका रूपमा समावेश गराउन सफल भएको छ।
जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा परेको असरलाई हेर्नको लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एक प्रकारको रोडम्याप बनाएर जाने कि यसको लागि छुट्टै एउटा एजेन्डा आइटमै बनाएर छलफल गरेर अगाडि बढ्ने हो कि अहिलेकै विषयहरूमा अनुकूलन, न्यूनीकरण, होइन, क्षति र नोक्सानी, लस एन्ड ड्यामेज लगायतका विषयहरूमा यो विषयलाई पनि समावेश गरेर कतिसम्म लिएर जान सकिन्छ र आउँदो चाहिँ यो कपहरूमा यस सम्बन्धी उच्च स्तरको एउटा राजनीतिक छलफल, जसलाई हामी मिनिस्टरियल होइन मन्त्री स्तरीय छलफल राख्न सकिने सम्भावनाहरू के छन्, यी बारेमा सुझावहरू चाहिँ प्रस्तुत गरियो।
बैठकले जलवायु कार्यका लागि आवश्यक निर्णय गर्न नसके पनि विकासोन्मुख मुलुकहरूले विकसित मुलुकहरू आफ्नो ऐतिहासिक र कानुनी दायित्वबाट पन्छिने अवस्थाको सुरक्षा कवच अमेरिका रहेको टिप्पणी गरेका छन्। अमेरिका जस्तो प्रमुख उत्सर्जक नै दायित्वबाट बाहिर रहँदा अन्य धनी देशहरूलाई पनि वित्तीय प्रतिबद्धता पूरा नगर्न र अनुकूल तथा हानि नोक्सानीको कोषबाट पन्छिन सहज वातावरण मिलेको विश्लेषण गरिएको छ। जलवायु न्यूनीकरण कार्ययोजना अन्तर्गत जीवाश्म इन्धनलाई विस्थापित गर्ने विषयमा पनि विकसित र धनी देशहरू पूर्ण जिम्मेवारी लिन तयार छैनन्। क्लिन इनर्जी बढाउने भनिए पनि अरब राष्ट्रहरू र केही विकसित मुलुकहरू यसको विपक्षमा छन्।
फोसिल्स फ्युल्सहरू भनेको यो जीवाश्म इन्धनहरूलाई कसरी चाहिँ फेज आउट गर्ने भन्ने सन्दर्भमा अब यसको अहिलेसम्म बुझिँदै आएको कुरा के हो भने यो क्लिन इनर्जी, सफा ऊर्जालाई 3 गुणाले बढाउने र त्यसको प्रयोगको इफिसियन्सीलाई 2 गुणाले बढाउने भन्ने सिद्धान्तमा काम गर्दै आएको हो। तर अहिले चाहिँ धेरै राष्ट्रहरूको जोड चाहिँ फोसिल फ्युल्सलाई कुनै पनि कस्टमा फेज आउट गर्नुपर्छ भन्ने नै छ। तर फेरि अरब कन्ट्रीहरू र केही राष्ट्रहरू यसको विरुद्धमा छन्।
दायित्वबोध गर्ने र जलवायु सुविधा अर्थात् क्षतिपूर्ति बापतको सहयोग लिने सन्दर्भमा हरेक घटनालाई जलवायु विज्ञानले प्रमाणित गर्नुपर्ने विषयमा पनि मतभेद देखिएको छ। केहीले ऐतिहासिक उत्सर्जनको क्षतिपूर्ति र न्यूनीकरणको सुविधा लिने र दायित्वबोध गर्ने सवालमा घटनालाई जलवायु विज्ञान अनुसार विश्लेषण गर्नुपर्ने तर्क गरेका छन्। केही जलवायु विज्ञान र नेगोसिएसनलाई भिन्न रूपमा हेर्नुपर्ने मत राख्दै आएका छन्। जलवायु वार्तालाई वैज्ञानिक आधारबाटै विमुख गराउँदा प्रभावकारी नहुने कतिपयको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
मुलुक संघीयतामा गएपछि सबैभन्दा नजिकको स्थानीय सरकारमध्ये देश 6वटा महानगरपालिकामा छन्। सेवा प्रवाहका लागि महत्त्वपूर्ण मानिएका स्थानीय सरकारको महत्त्व पनि पछिल्लो समय बढ्दै गएको छ। यसै पृष्ठभूमिमा मुलुकका सबै 6वटा महानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय प्रदेश सरकारभन्दा प्रभावकारी देखिएका महानगरपालिकाको बजेटमा अधिकांशले चासो राख्ने गरेका छन्।
अहिले सबै महानगरले आगामी आर्थिक वर्षका लागि बजेट पनि ल्याइसकेका छन्। बजेट सार्वजनिक गरेका महानगरहरूले पूर्वाधार, सुशासन, सेवा प्रवाह र सामाजिक क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। तर विडम्बना, चालु आर्थिक वर्षको जेठ मसान्तसम्म अधिकांश महानगरको खर्च औसत 50% मात्र छ। यसपटक केही महानगरले बढाएर र केहीले घटाएर बजेट ल्याएका छन्। काठमाडौँ महानगरपालिकाले सबैभन्दा बढी 25 अर्ब 88 करोडको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 25 अर्ब 11 करोड बजेट रहेकोमा यसपटक करिब 77 करोडले बढेको छ। काठमाडौँ महानगरले 61% बजेट छुट्याएर पूर्वाधार विकासलाई सबैभन्दा बढी प्राथमिकता दिएको छ। ललितपुर महानगरपालिकाले 7 अर्ब 48 करोड 87 लाखको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 7 अर्ब 47 करोड 41 लाख बजेट रहेकोमा सामान्य वृद्धिसहित बजेट ल्याएको छ। तर ललितपुरले पुँजीगत खर्च भने घटाएको छ। पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोड 25 लाखको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 8 अर्ब 35 करोड 12 लाख बजेट रहेकोमा यसपटक करिब 1 अर्ब 20 करोड घटाएको छ। चालु आर्थिक वर्षमा जेठ मसान्तसम्म 40% मात्र खर्च गरेको पोखरा महानगरले पर्यटन, पूर्वाधार र सेवा प्रवाहलाई प्राथमिकतामा राखेको छ। भरतपुर महानगरपालिकाले 5 अर्ब 51 करोड 70 लाखको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 5 अर्ब 22 करोड रुपैयाँ रहेको बजेट यसपटक करिब 30 करोडले बढेको छ। भरतपुरले गौतम बुद्ध क्रिकेट रङ्गशाला, सडक मर्मत लगायत क्षेत्रलाई प्राथमिकता दिएको छ। वीरगञ्ज महानगरपालिकाले 4 अर्ब 42 करोड 34 लाख रुपैयाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 3 अर्ब 22 करोड 48 लाख रहेकोमा यसपटक करिब 1 अर्ब 20 करोडले बजेट बढेको छ। वीरगञ्जले शिक्षा, स्वास्थ्य, सरसफाई लगायत क्षेत्र र उद्योग प्रवर्धनलाई प्राथमिकता दिएको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 56 करोड 47 लाख रुपैयाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 3 अर्ब 68 करोड 28 लाख रहेकोमा यसपटक करिब 12 करोडले घटाएर बजेट ल्याएको हो। विराटनगरले पूर्वाधार विकास क्षेत्रमा सबैभन्दा बढी 44.76% बजेट छुट्याएको छ। आगामी वर्षका लागि 6वटै महानगरको कुल बजेट करिब 54 अर्ब 3 करोड पुगेको छ। चालु आर्थिक वर्षमा महानगरको कुल बजेट करिब 53 अर्ब 7 करोड रहेकोमा यसपालि 1 अर्ब बढेको छ। वार्षिक आधा जति मात्रै खर्च गर्न सकेका महानगरका लागि पनि कार्यान्वयन पक्ष नै टाउको दुखाइ बन्ने गरेको तितो सत्य चिर्नुपर्ने बाध्यता छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षा फलप्रति विद्यार्थीले असन्तुष्टि जनाएका छन्। बिहिबार विद्यार्थीले परीक्षा फलको विश्वसनीयताप्रति प्रश्न उठाउँदै माइतीघरमा धरनामा दिएका हुन्। परीक्षा राम्रो दिए पनि अपेक्षा गरेको भन्दा निकै कम ग्रेड प्राप्त गरेको उनीहरूको गुनासो छ। उनीहरूले उत्तर पुस्तिका फेरि परीक्षण गर्नुपर्ने माग राखेका छन्। विद्यार्थी रञ्जित कार्कीले परीक्षामा लेखे अनुसारको अङ्क नआएको बताउनुभयो। परीक्षा फल छिटो निकाल्ने नाममा मूल्याङ्कन प्रक्रियामा लापरवाही गरिएको उहाँको आरोप छ। उहाँले कुन मापदण्डको आधारमा एक महिनामै नतिजा सार्वजनिक गरिएको हो भन्ने प्रश्न पनि उठाउनुभयो। उहाँले पुनः उत्तर पुस्तिका परीक्षण गर्दा निशुल्क हुनुपर्ने उहाँको माग छ।
छिटो निकाले पनि कुन कुन मापदण्ड अनुसार निकालिएको छ त्यो सबै हामीलाई बुझाउनु पर्यो। 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्ट नै थियो। तर हाम्रो भनेको रिजल्ट किन बिग्रियो त्यसको हामीलाई जानकारी चाहिन्छ र त्यो सबै रिचेकिङको पनि हामीलाई निःशुल्क गराइदिनुपर्छ। संविधानमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य छ, त्यो अहिलेसम्म किन इम्प्लिमेन्ट भएको छैन, त्यो जानकारी गराइदिनु पर्यो हामीलाई। फी पनि अझै बढ्दै गइरहेको छ। झन् एक साल अगाडि 500 थियो भने अहिले 1000 पुगिरहेको छ।
खतिवड़ाले पनि परीक्षा फलप्रति व्यापक असन्तुष्टि रहेको बताउनुभयो। उत्तीर्ण भएका धेरै विद्यार्थी नतिजाबाट सन्तुष्ट नरहेको उहाँको भनाइ छ। उहाँले केवल नतिजाको पुनः योगले मात्रै समस्या समाधान नहुने भन्दै उत्तर पुस्तिकाको पुनः जाँच गर्नुपर्ने माग गर्नुभयो।
हाम्रो नेपालको यो एजुकेसन सिस्टममा किन यस्तो कमजोरी देखिएको छ, हामीलाई त्यसको पनि एन्सर चाहिन्छ हैन। हाम्रो रिचेकिङ पहिला पहिलाको पालिमा हाम्रो रिचेकिङ रिटोटलको हाम्रो प्राइसहरू थोरै थियो भने एक्कासी अहिले चाहिँ किन चाहिँ हाम्रो रिचेकिङ रिटोटलिङको चाहिँ प्राइस धेरै भएको छ। रिचेकिङको अप्सन पनि छैन। अझ अर्को कुरा त हामीले ल रिटोटलिङ गर्नु पर्यो भनेर हामीले वेबसाइट खोल्दाखेरि वेबसाइट पनि क्र्यास भइरहेको अवस्था देखेको छ। त्यो वेबसाइट क्र्यास भएपछि हामीले चाहिँ हाम्रो रिटोटलिङ चाहिँ कसरी गर्ने होइन?
विद्यार्थीले त्रुटिपूर्ण परीक्षाफल सार्वजनिक गरेर सरकारले विद्यार्थीको मेहनत र भविष्यमाथि खेलवाड गरेको आरोप लगाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सिंगार सामानको आयातमा भारी वृद्धि भएको छ। लिप मेकअपदेखि कपालमा प्रयोग हुने विभिन्न सामग्री आयातमा मात्रै यस अवधिमा करिब 12 अर्ब 68 करोड 74 लाख रुपियाँ बाहिरिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2081-82 को 11 महिना अवधिमा कस्मेटिक सामग्रीको कुल आयात करिब 11 अर्ब 28 करोड 27 लाख बराबरी थियो। गत वर्षको तुलनामा यस वर्ष कस्मेटिक सामग्री आयात समग्रमा करिब 1 अर्ब 40 करोड रुपैयाँ भन्दा बढीको वृद्धि भएको छ। लिप मेकअपको सामग्री आयातमा भारी वृद्धि भएको तथ्याङ्कले देखाएको छ। गत वर्ष 11 महिनामा 59 करोड 37 लाख रुपैयाँ बराबरको लिप मेकअप आयात भएको चालु आर्थिक वर्ष सोही अवधिमा बढेर 71 करोड 74 लाख रुपैयाँ पुगेको छ। त्यसैगरी फेस क्रिम आयात पनि ह्वात्तै बढेको छ। गत वर्ष 1 अर्ब 16 करोड 47 लाख रुपैयाँको फेस क्रिम आयात भएकोमा यस वर्ष बढेर 1 अर्ब 71 करोड 35 लाख रुपैयाँ पुगेको छ।
प्राय बाहिरको रुचाउनुहुन्छ ग्राहकले चाहिँ, तर पनि नेपालको पनि जान्छ, राम्रै जान्छ। चाइनाबाट आउँछ प्राय सामानहरू चाहिँ, हामी चाहिँ यहीँबाट उठाउँछौँ। नेपाली प्रडक्ट भन्दा पनि अब यहाँ चाहिँ बाहिरको भए राम्रो हुन्छ भन्ने कस्टमरहरूको चाहिँ अलिकति त्यो बाहिरको प्रडक्ट चाहिँ अलिक राम्रो हुन्छ, इफेक्टिभ हुन्छ भन्ने हुन्छ। तर नेपालको पनि प्रडक्ट चाहिँ अहिले जो सबै कम्पनीहरूले राम्रै बनाउनु भएको छ, तर कम्पनीको आइटम पनि प्राय सबै इन्डियन बाहिरबाटै आउने चाहिँ छ क्या, बाहिरकै छ प्रडक्टहरू चाहिँ। नेपाली पनि बनेको छ, नेपाली पनि राम्रै छ, रिभ्यू सबैमा राम्रै आएको छ।
बडी लोसन आयात पनि 66 करोड 3 लाखबाट बढेर 72 करोड 88 लाख रुपैयाँ पुगेको छ। आँखाको मेकअप सामान आयात भने 27 करोड 29 लाखबाट सामान्य बढेर 27 करोड 42 लाख पुगेको छ। अनुहारमा लगाउने पाउडरको आयात भने घटेको छ। गत वर्ष 37 करोड 80 लाखको पाउडर आएकोमा यस वर्ष 25 करोड 28 लाख रुपैयाँमा झरेको छ। नेल पोलिस आयात गत वर्षको 5 करोड 23 लाखबाट बढेर 5 करोड 88 लाख पुगेको छ भने अन्य मेनिक्योर पेडिक्योर सामग्री आयात 1 करोड 48 लाखबाट अस्वाभाविक बढेर 5 करोड 29 लाख पुगेको छ।
अब होइन, त्यो बाहिरको पनि आउन त आउँछ, तर पनि नेपाली नै भयो भने, नेपाली प्रडक्टमा भयो भने यहाँ आर्थिक उन्नतिहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सकेसम्म हामीले नेपालकै प्रडक्टहरू युज गर्ने बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भन्सार बढिरहेको छ होइन, केही फरक अब यो चाहिँ अब हामीलाई व्यापारीहरूलाई चाहिँ अलिकति गाह्रै परिरहेको हुन्छ, किनभने भन्सारले गर्दा त्यही अनुसार रेट बढाएर बेच्नुपर्ने हुन्छ होइन। अनि त्यस अनुसार चाहिँ बेच्दाखेरि अब कस्टमरहरूलाई पनि मर्का परिरहेको हुन्छ। अब भन्नुहुन्छ यति बढेको छ यसरी भन्दाखेरि पनि उहाँहरूले बुझ्नुहुन्न। अब भन्सारले चाहिँ अलिकति गाह्रै परिरहेछ मार्केटमा।
परम्परागत श्रृङ्गार सिन्दुर भने घटेको छ। गत वर्ष 1 करोड 35 लाख रुपैयाँको सिन्दुर आयात भएकोमा यस वर्ष घटेर 1 करोड 14 लाखमा सीमित भएको छ। स्याम्पू आयात गत वर्ष 1 अर्ब 17 करोड 11 लाख रहेकोमा यस वर्ष सामान्य घटेर 1 अर्ब 13 करोड 23 लाख कायम भएको छ। हेयर कन्डिसनर र हेयर क्रिम आयात पनि घटेको छ। कन्डिसनर 13 करोड 76 लाखबाट घटेर 12 करोड 13 लाख र हेयर क्रिम 6 करोड 2 लाखबाट घटेर 4 करोड 39 लाखको भित्रिएको छ। हेर्दा सामान्य लाग्ने वस्तुको आयातमा हाम्रो धेरै रकम खर्च हुने गरेको तथ्याङ्कले देखाउँछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
महिलाहरूका लागि पर्यटकीय सवारी चालक तालिम सुरु गरिएको छ। पर्यटकहरूको सवारी चलाउने दक्षता बढाउन दिगो पर्यटन परियोजनाको राष्ट्रिय परियोजना अन्तर्गत महिलाहरूका लागि पर्यटकीय सवारी चालक तालिम सुरु गरिएको हो। बिहिबारबाट काठमाडौँको बुढानीलकण्ठमा तालिम दिन सुरु गरिएको हो। यसमा देशको विभिन्न भागबाट 38 जना महिलाहरू छन्। यसबाट नेपालको पर्यटकीय सवारी क्षेत्रमा गुणस्तरीय सेवा दिनका लागि महिलाहरूको योगदान महत्त्वपूर्ण हुने विश्वास गरिएको छ।
पर्यटन क्षेत्रमा चाहिने सर्भिस भन्छौँ हामी, सर्भिस सेक्टर, त्यस्तै होटल, रेस्टुरेन्ट अनि यस्तै ड्राइभिङ, यी सेक्टरहरूमा चाहिँ दक्ष जनशक्ति तयार गर्ने र त्यसमा पनि महिलाहरूलाई कसरी सहभागी गराउन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ महिलाहरूको लागि फोकस गरेर यो तालिम सञ्चालन गरेका हौँ।
र दिगो पर्यटन परियोजनाको उद्देश्य अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो। भोलि उहाँहरूले अब लाइसेन्स प्राप्त गरिसकेपछि पर्यटकहरू वाहनहरू चलाउनुहुनेछ र पर्यटकहरूलाई र गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
यसैबीच तालिममा सहभागी प्रशिक्षार्थीहरूले सवारी चालक तालिममा सहभागी हुन पाएको खुसी व्यक्त गरेका छन्। भक्तपुरकै जुनु शाहले तालिमले दक्ष बनाउने विश्वास व्यक्त गर्दै आयोजक संस्थाहरूप्रति आभार व्यक्त गर्नुभयो।
फर्स्ट मेरो रोजाइमा चाहिँ यो मेरो फर्स्ट हो। एक फेरि म पहिलेदेखि यो सहचालक सम्बन्धीमा चाहिँ चाहना र रुचि भएको व्यक्ति पनि हुँ र मैले धेरै पटक लाइसेन्स लिनको लागि ट्राई पनि गरेको हो, त्यसमा असफल भएँ म। योपालि चाहिँ म आफूलाई एकदम दक्ष र सजिलो बनाउँछु भन्ने भावना लिएर आएको छु र यहाँ आयोजना गर्नुभएका हाम्रो एनटिभी युएनडिपीका सहकारीहरू जति सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
परियोजनाले नेपाल पर्यटक यातायात व्यवसाय संघसँगको सहकार्यमा तालिम सञ्चालन गरेको हो। 30 दिनसम्म चल्ने तालिममा देशका विभिन्न भागमा 38 जना महिलाहरू सहभागी छन्।
बिहिबार जेठ शुक्ल एकादशी अर्थात् निर्जला एकादशी। देशैभरका वैदेशिक सनातन धर्मावलम्बीहरूले आफ्नो घरमा तुलसीको बिउ राखेका छन्। प्रत्येक वर्षको ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा रहेको तुलसीको मठमा विधिपूर्वक बिउ राख्ने धार्मिक परम्परा रहिआएको छ। यस दिन राखिएको तुलसीको बिउबाट पलाएको बिरुवालाई ठ्याक्कै एक महिनापछि अर्थात् असार शुक्ल एकादशी हरिशयनी एकादशीका दिन मठ वा गमलामा विधिपूर्वक रोप्ने प्रचलन छ। हिन्दू धर्मावलम्बीहरूले तुलसीलाई भगवान विष्णुको स्वरूपका रूपमा श्रद्धापूर्वक पूजा गर्ने गर्दछन्। धार्मिक शास्त्र अनुसार वर्षभरिका 24वटा एकादशी मध्ये निर्जला एकादशीलाई सबैभन्दा महत्त्वपूर्ण र फलदायी मानिन्छ। यस दिन पानी समेत नखाई निर्जल व्रत बस्ने शास्त्रीय विधानमा रहेकाले यसलाई निर्जला एकादशी भनिएको हो। यो दिन श्रद्धालुहरूले भगवान विष्णुको विशेष आराधना गर्दै पवित्र मनले तुलसीको बिउ राख्ने र दान पुण्यका कार्यहरू गर्ने गर्दछन्। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नयाँ सरकार गठन भए यता नेप्से झण्डै 300 अङ्कले घटेको छ। बालेन्द्र शाहले गएको जेठ 13 गते प्रधानमन्त्रीको शपथ लिँदा नेप्से 2950 बिन्दुमा रहेको थियो। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 8.50 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2651 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क फागुन 13 यताकै न्यून हो। बिहिबार उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक झण्डै 2%ले ओह्रालो लागेको छ। आज 172वटा कम्पनीको सेयर घटेकोमा 83वटाको बढेको छ। यस्तै 19वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। बिहिबार भुजुङ हाइड्रोपावरको सेयर 11%ले घटेको छ। समग्रमा बजार घटेको दिन टक्सार पिखुवा खोला हाइड्रोपावर र याम्बलिङ हाइड्रोपावरको सेयर 15%ले बढेको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। बुधबार 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 338वटा कम्पनीका 64,80,000 रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम जेठ 4 गते यताकै कम हो। त्यस दिन 2 अर्ब 45 करोड रुपैयाँको सेयर कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचार। पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी बंगलादेश अवामी लीगमा नेताहरूको पूर्ण चुनावमा प्रतिस्पर्धा गर्न पाउने भएका छन्। निर्वाचन आयोगले शर्तसहित उनीहरूलाई आगामी पञ्चायत तथा स्थानीय तहमा निर्वाचनमा उम्मेद्वार बन्न अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शेख हसिनाको राजनीतिक भविष्यलाई लिएर विभिन्न अड्कलबाजी भइरहेको बेला आएको यो निर्णयलाई महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको रूपमा हेरिएको छ। सन् 2024मा सत्ता परिवर्तन भएपछि हसिना भारतमा हुनुहुन्छ। बंगलादेशी सञ्चार माध्यमहरूको अनुसार अवामी लीगमाथि औपचारिक रूपमा प्रतिबन्ध यथावत रहे पनि पार्टीका नेताहरूलाई व्यक्तिगत रूपमा निर्वाचन प्रतिस्पर्धा गर्ने बाटो भने खोलिएको हो। निर्वाचन आयोगले अवामी लीगमा नेताहरूलाई उम्मेदवारी दिनुअघि शपथ पत्र पेश गर्नुपर्ने व्यवस्था समेत गरेको छ। शपथ पत्रमा आफू कुनै प्रतिबन्धित वा राष्ट्रविरोधी संगठनसँग आबद्ध नरहेको घोषणा गर्नुपर्ने हुन्छ। यस्तो शपथ पत्र बुझाएपछि मात्र उम्मेद्वारको मनोनयन दर्ता स्वीकार्य गरिनेछ।
बीएनपीले स्वच्छ छवि भएका नेताहरू चुनावमा सहभागी हुन् भन्ने चाहनाले यस्तो गरेको बताइएको छ। यसबाट भविष्यमा अवामी लीगभित्र विभाजन आउन सक्ने उनीहरूको अपेक्षा रहेको समेत विश्लेषण गरिएको छ। तर पछिल्लो समय अवामी लीगमा नेताहरू विभिन्न अवसरमा एकजुट देखिएका छन्। यो निर्णयले आगामी दिनमा अवामी लीगमा पूर्ण राजनीतिक रूपमा बलियो बन्ने अवसर प्रदान गर्न सक्ने विश्लेषण समेत गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सांसदहरू समक्ष इरान युद्धसँग सम्बन्धित अत्यावश्यक आवश्यकता पूरा गर्न 87.6 अर्ब डलर माग गर्नुभएको छ। व्हाइट हाउसको व्यवस्थापन तथा बजेट कार्यालयले प्रतिनिधि सभाका सभामुख माइक जोन्सनलाई पत्र पठाउँदै औपचारिक रूपमा यो रकम माग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रकममध्ये 67 अर्ब डलर रक्षा मन्त्रालयका निम्ति छुट्याइएको व्हाइट हाउसले जनाएको छ। 21 अर्ब डलर गोला बारूद खरिदका लागि 17.3 अर्ब डलर सञ्चालन खर्च र 12.1 अर्ब डलर गोप्य कार्यक्रमका निम्ति विनियोजनको प्रस्ताव गरिएको छ। बाँकी रकम युद्धसँग प्रत्यक्ष सम्बन्ध नभएका अरू क्षेत्रमा खर्च गरिने व्हाइट हाउसले भनेको छ। यस अन्तर्गत अमेरिकी किसानका निम्ति 11 अर्ब डलर र मध्य अफ्रिकामा फैलिएको इबोला महामारी नियन्त्रण गर्न 1.4 अर्ब डलर छुट्याइएको छ। तर यो प्रस्तावले संसदमा कडा चुनौती सामना गर्नुपर्ने विश्लेषण गरिएको छ। इरानसँगको द्वन्द्व मतदाता माझ ट्रम्पको लोकप्रियता घट्दै गएको छ। यसै वर्ष नोभेम्बरमा हुने मध्यावधि निर्वाचन पनि नजिकिँदैछ। प्रस्तावित बजेटमा मध्यपूर्व र दक्षिण एसिया स्थित अमेरिकी दूतावास तथा कूटनीतिक नियोगको सुरक्षा सुदृढीकरण गर्न करिब 30 करोड डलर पनि समावेश गरिएको जनाइएको छ। अमेरिका र इरान बीच हाल युद्धविराम कायम छ। व्हाइट हाउसको बजेट कार्यालयले पेन्टागनलाई सैन्य कार्यवाहीका क्रममा प्रयोग गरिएका हतियार तथा सामग्रीको भण्डार पुनः भर्न आवश्यक रहेको जनाएको छ।
अब पालो खेल समाचारको। फुटबल केवल खेल मात्र होइन, लाखौं नेपाली युवाको सपना र देशको अन्तर्राष्ट्रिय पहिचान पनि हो। तर संस्थागत विवाद र शक्ति सङ्घर्षले अहिले त्यो सपना गम्भीर सङ्कटमा परेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको छ, जसले नेपाली फुटबलमाथि ठूलो सङ्कट आएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
नेपाली फुटबल फेरि एकपटक गम्भीर सङ्कटको घेरामा परेको छ। फिफा काउन्सिल ब्युरोको फिफा विधानको धारा 14 र 19 बमोजिम अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तत्काल लागू हुने गरी निलम्बन गरेको छ। फुटबल सङ्घको आन्तरिक मामिलामा तेस्रो पक्षको हस्तक्षेप भएको निष्कर्ष निकाल्दै फिफाले यो निर्णय गरेको जनाएको छ। विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव फिफा विश्वकपमा विश्वका दर्जनौं राष्ट्रहरू आफ्नो राष्ट्रिय झण्डा फरफराउँदै प्रतिस्पर्धामा उत्रिएका छन्। विश्वभरका करोडौं दर्शकसँगै नेपाली फुटबल प्रेमीहरू पनि विश्वकपको रोमाञ्चमा रमाइरहेका छन्। तर विडम्बना, अन्तर्राष्ट्रिय फुटबलको उत्सव मनाइरहेका नेपाली समर्थकहरूले आफ्नै देशको फुटबलको भविष्यप्रति भने चिन्ता व्यक्त गरिरहेका छन्। नेपाली फुटबल प्रशासनसँग सम्बन्धित विवाद, नेतृत्वमाथि उठेका प्रश्न र व्यवस्थापकीय कमजोरीका कारण नेपालको फुटबल अपेक्षित गति लिन नसकेको आलोचना भइरहेको छ। यससँगै नेपालको राष्ट्रिय टोलीदेखि क्लब फुटबल क्लबसम्म अन्तर्राष्ट्रिय मैदानबाट बाहिरिने चिन्ता झन बढेको छ। यो सङ्कटको जरो केही महिना अघि राष्ट्रिय खेलकुद परिषद अर्थात् राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णयसँगै जोडिएको छ। राखेपले एन्फाले आफ्नो निर्वाचन प्रक्रिया र संस्थागत निर्णयहरूमा कानुनी प्रक्रिया पालना नगरेको आरोप लगाएको थियो। फुटबल सङ्घको मामिलामा सरकारी हस्तक्षेप फिर्ता नभए नेपाल निलम्बनमा पर्न सक्ने फिफा र एसियाली फुटबल महासङ्घ एएफसीले नेपाल सरकार र राखेपलाई बारम्बार चेतावनी दिँदै पनि आएका थिए। तर हस्तक्षेप फिर्ता नभएको निष्कर्ष निकाल्दै फिफाले अर्को सूचना नआएसम्मका लागि एन्फालाई निलम्बन गरेको हो। निलम्बन कायम रहन्जेल नेपालका पुरुष र महिला राष्ट्रिय टोलीले कुनै पनि फिफा वा एएफसी मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न पाउने छैनन्। नेपाली क्लबहरूले एएफसी क्लब प्रतियोगितामा सहभागी जनाउन पाउने छैनन्। एन्फाले फिफा र एएफसीबाट पाउँदै आएको विकास बजेट, प्राविधिक सहयोग र प्रशिक्षण कार्यक्रमहरू पनि तत्काल रोकिएका छन्। यसको प्रत्यक्ष असर युवा खेलाडी, उमेर समूहका प्रतियोगिता र नेपाली क्लब फुटबलको भविष्यमा पर्ने देखिएको छ। नेपाली खेलाडीहरूको अन्तर्राष्ट्रिय अनुभव, फिफा वरीयता र फुटबल विकास कार्यक्रमहरू सबै अनिश्चित बनेका छन्। यद्यपि फिफाले फिफा काउन्सिल वा काउन्सिल ब्युरोले कुनै पनि समयमा तेस्रो पक्षको हस्तक्षेप पूर्ण रूपमा अन्त्य भएको निष्कर्ष निकालेमा निलम्बन फुकुवा गर्न सक्ने जनाएको छ। तर त्यसका लागि सरकार, राखेप र एन्फा बीचको विवाद तत्काल समाधान हुनुपर्नेछ।
अन्यथा नेपाली फुटबलले अन्तर्राष्ट्रिय रङ्गमञ्चबाट लामो समय अलगिनु पर्ने खतरा बढेको छ। सरकार, राखेप र एन्फाले यो सङ्कट समाधान चाँडो गर्नुपर्ने हुन्छ, नत्र नेपाली फुटबलको भविष्य नै अन्धकार हुनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
इङ्ल्यान्डले आइसिसी महिला टी20 विश्वकप 2026 को सेमिफाइनलमा पुगेको छ। ड्यानी वायट हजको अर्धशतक, हेदर नाइटको आक्रामक ब्याटिङ तथा बलरहरूको अनुशासित प्रदर्शनको मद्दतमा वेस्ट इन्डिजलाई 38 रनले हराएसँगै इङ्ल्यान्डले सेमिफाइनलमा पुगेको हो। लर्डर्समा भएको समूह 2 को खेल जितेपछि इङ्ल्यान्ड प्रतियोगिताको सेमिफाइनलमा पुग्ने पहिलो टोली बनेको छ। पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 186 रन बनायो। जवाफमा वेस्ट इन्डिजले 20 ओभरमा 5 विकेट गुमाउँदै 148 रन मात्र बनाउन सक्यो। इङ्ल्यान्डका लागि वायट हजले 42 बलमा 64 रन बनाए। कप्तान हेदर नाइटले 26 बलमा 43 रन जोडिन्। वेस्ट इन्डिजका लागि अस्मिनी मुनिसारले 2 विकेट लिइन्। 187 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजलाई इङ्ल्यान्डका स्पिनरहरूले सुरुदेखि नै दबावमा राखे। चार्ली डिन, सोफी एक्लेस्टोन र लिन्से स्मिथले उत्कृष्ट बलिङ गर्दै विपक्षी टोलीलाई नियन्त्रणमा राखे। डिनले 2 विकेट लिँदा लरेन बेल र अन्य बलरहरूले पनि प्रभावशाली प्रदर्शन गरे। वेस्ट इन्डिज 69 रनमा 4 विकेट गुमाएर सङ्कटमा परेको थियो। यद्यपि चिनेल हेनरी र जहाजरा क्लार्कस्टनले पाँचौं विकेटका लागि 63 रनको साझेदारी गर्दै सङ्घर्ष जारी राखे। हेनरी 51 रनमा अविजित रहिन्, तर टोलीलाई जित दिलाउन भने सकिनन्। यो जितसँगै इङ्ल्यान्ड महिला टी20 विश्वकप 2026 को सेमिफाइनलमा पुग्ने पहिलो टोली बनेको छ। सन् 2024 को विश्वकपमा वेस्ट इन्डिजसँग पराजित हुँदै नकआउट चरणमा पुग्न असफल भएको थियो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीमा संघीयताबारे अन्तर्विरोध। महाधिवेशनमा प्रस्तुत सभापति र उपसभापतिको दस्तावेजबाट संघीयताबारे पार्टीले लिने धारणामा मतभेद रहेको प्रश्न।
उच्च प्रशासनिक तहमा राजनैतिक हस्तक्षेप र राज्यको ढुकुटी दोहन उजागर। विद्युतीय राहदानी छपाई ठेक्का प्रक्रिया तत्कालीन प्रधानमन्त्री ओलीकै दबावमा टुक्र्याइएको चर्चा।
दीर्घकालीन कर्जामा ब्याज पुँजीकरणको बाटो खुल्यो। आम्दानी नै नभई ब्याज तिर्नुपर्ने व्यवस्था अन्त्य। आम्दानी नहुँदासम्मको ब्याज ऋणमै जोडेर पुँजीकरण गर्न पाइने।
मनसुन विपद व्यवस्थापनका लागि देशभर 8180 सशस्त्र प्रहरी तम तयार। चुस्त परिचालन, पूर्व तयारी र प्रतिकार्य योजना 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य शिविर।
जर्मनीको बोनमा भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्य समूहको बैठकमा वित्त व्यवस्थापनमा सहमति जुट्न सकेन। नेपालको पर्वतीय मुद्दाले भने प्राथमिकता पायो।
बंगलादेशमा शेख हसिनाको पार्टी बंगलादेश अवामी लीगलाई ठूलो राहत। प्रतिबन्ध यथावत, पार्टीका नेताहरूलाई शर्तसहित चुनाव लड्न निर्वाचन आयोगको अनुमति।
र नेपाली फुटबलमा सङ्कट। अखिल नेपाल फुटबल संघ एन्फा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको निलम्बनमा। फिफा विधानको धारा 13 अन्तर्गत नै सदस्यता अधिकार गुम्यो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।